Hello guys, welcome back to my new reaction video, and आज हामी रियाक्ट गर्दैछौँ हली 2082 को मिम है। So big shout out to Parbat, so big shout out ब्रोलाई है, यस्तो भिडियोहरू ल्याएर हामीलाई इन्टरटेन गराइरहेको छ। सो मैले चाहिँ आज रियाक्ट गर्दैछु, सो let's go है। This video के
महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
आयो तेरो सर बाटो खाली गर।
भाग्दै भाग्दिनँ। तर यो वाला अति दामी छ नि त, आओ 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 भन्ने होला त्यो बेस्ट चाहिँ भयो।
राजा आउने बित्तिकै भइहाल्छ नि, मोदीले त
सुन्नु होला होइन ब्रो।
नमस्कार गर्छ हाम्रो राजालाई। मेरो सिक्री नै लुट्यो बाबु, 2.5 तोला घर कसरी जानु अब?
खत्तम।
बङ्गलादेशको आन्दोलनभन्दा कम देखिएन नि।
यो बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। तपाईँहरू खानु
पत्रकारलाई पनि सोधिरहेको छु, तपाईँ हान्नु
छैन, भोक लागेको छ कि छैन? के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
मेरो खराब बानी छ, मेरो खराब।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्।
ऊभन्दा दक्षिण
भैँसी
जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न खोजेको छैन।
खत्तम। यस्तो अवस्था छ, यस्तो अवस्था छ मन्जु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, त्यो मान्छेलाई डिजी बनाइयो।
यस्तो संसदहरू
खत्तम।
साली चलती फिरती कोकेन है, कोकेन।
यस्तो नदेखाइ हुन्थ्यो ठिक छ, तर टिचरहरू है फेरि। यो टिचर त अति फेमस आयो क्या त्यो है, त्यसमा आन्दोलनमा त्यो टिचरहरूको आन्दोलन।
तपाईँ केपी शर्मा ओलीको झोले,
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
नमस्ते सबैजनालाई। रविन्द्र ढाँटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला। हाम्रो गुराँस म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई आइदिनु भएको।
दाइको फेरि हल्ला छ नि त मार्केटमा, फेरि गुराँस भनेर फेरि।
ल सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
ल ए हेर्दिनँ मैले यार अति।
सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
गरिरहनुहुन्छ।
लौ मार्यौ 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 मलाई मार्यौ।
तपाईँ भनेपछि बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालु पिउनुहुन्छ त?
Empty river.
Empty River. What's this crazy song?
Lalaji.
Ramu ल एउटा चुरो खानु, क्यान्सर भयो झाँटेपछि। नमस्ते। Oh, you like me? Oh, you like me? Why not coconut?
गाउँका केटी। किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ।
अर्को
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
यस्ता चाहिँ के भन्छ ब्रोले त्यस्तो भन्नु पर्छ क्या।
जेनजी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे।
जेनजी पुस्ता भन्ने चाहिँ कुनै ठगी खाने भाँडो हो। जेनजी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
बुढो ठिक छ बुढो यार। ए के ए रातै लाग्यो।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनि कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोचेन।
के भन्छु, I'm sorry यो लागि।
हजुर,
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक छ?
केही फरक छैन।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
त्यसो भए हल्का खाजा खर्च
भएको छ। श्रीजी
टिभीमा यस्तो हुँदो रहेछ।
खत्तम।
यो टोपी के को दाइ?
त्यही त।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। देखाउन चाहन्छु, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
केपी ओलीको कुर्सीमा
छुट्टै
पद बढुवा भइरहेछ है। एक सौ सलाम पनि हान्देऊ है।
सलाम ल उभिएर
उभिएर।
इतने तेजस्वी लोग हैं हमारे पास।
जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
यो ब्रो हिस्ट्रीमा जे होस् यो ब्रोको एउटा हुनुपर्छ है क्यारेक्टर चाहिँ होइन, किनभने नेपालको हिस्ट्री चेन्ज गर्नुमा यो ब्रोले इम्पोर्टेन्ट रोल खेलेको क्या। यस्तो भए फोरेन मान्छे आएर होइन यसरी भिडियो बनाउनु that not a joke होइन, बवाल है। किन अरू ठाउँमा गएर अरू ठाउँ यस्तो भयो भने त हामी त डरले कस्तो हुन्छ, तर ब्रोले जे होस् राम्ररी लियो, फेरि फर्केर आयो नेपाल, सो नाइस, सब बवाल है त्यो चाहिँ। मलाई चाहिँ खतरा लाग्छ यो bro.
Holiday. And right now, you can save up to £240 for a family of four. Don't miss out. Book now with Jet2 Holidays. Package holidays you can trust.
तर कसैले पनि क्या यो ब्रोलाई केही नै गरेन क्या। द्याट्स त्यो हो नेपालीको होइन एउटा खास मलाई चाहिँ मन परेको नेपाली होइन त्यो, किनभने फोरेन मान्छेलाई देखेर जस्ट they treat होइन लाइक अ फोरेनर, त्यो लाइक अ ऊ पाहुना आएको हो भनेरै ट्रिट गरे क्या। त्यो चाहिँ मलाई बेस्ट लाग्यो। सो त्यो चाहिँ खतरा थियो, किन यस्तोमा एउटाको खुस्केको ठाउँ सबको खुस्किरहेको हुन्छ प्रायः जसो त। एउटा कुनै सङ्घी अब कुनै यस्तैले आएर त्यहाँ जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ नि त त्यो ब्रोलाई। न कसैले के, न पुलिस थियो, न केही थियो, न कोही थियो, कोही पनि थिएन नि त। तर सेफ साइडमा बस्छ क्या यो ब्रो, यो त बवाल लाग्यो मलाई।
Oh, fuck, sorry, dude. There's some more cans being thrown this way.
So this was Gen Z, Gen Z भनेको हो, कसैलाई केही नगर्नु भने जेनजी भनेको हो क्या।
मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नु,
मान्छे मरेर गयो।
क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न,
हरेक पात जङ्गल, यो जङ्गल हेर्नु
हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रेस्पोन्सिबिलिटी मलाई थाहा भएन। अरू जति पनि पातहरू छन् नि, एक रुपियाँमा हामीले पात किन्छौँ कि। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ,
1 करोड 20 लाख बाँड्न पुग्छ।
आमा, यत्रो पैसा भन्दा म त म्या धनी हुन्छु क्या यार।
करोड 20 लाख करोडपति हो क्या म नि।
आजको म्याच खेल्न आउनु अगाडि चाहिँ के सोच्नु भएको थियो? त्यही प्रे गर्नुभएको थियो, केही भन्नुभएको थियो?
आज किनभने चाहिँ आज मैले बिहान उठेर न मैले त्यहाँ आज ब्रेकफास्ट पनि गरेन होइन होटलमा। अनि त्यसपछि चाहिँ हामी रोहितको क्याफेमा चाहिँ म्याचभन्दा पहिला जान्छौँ। एउटा चाहिँ त्यो लक्की जस्तो छ कि हामी जुन दिन त्यो क्याफेमा पुगेको छैन त्यो दिन म्याच हारेका छौँ।
क्याप्टेनको क्याफेको पनि राम्रो एडभर्टाइज भयो।
होइन, त्यो चाहिँ रियालिटी भएको के, त्यो चाहिँ रियालिटी।
यस्तो अर्को टिम पनि जाला फेरि।
अर्को टिम पनि नाइस नाइस, बल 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 दामी है, खतरा। बिग साउट आउट पर्वत है दाइ, फेरि एकचोटि बवाल।